यसरी मटर र आलु उसिनिदिएको छ आज। पुरीसँग खाने रे केटाले। अब पुरी पनि हल्का चिनी हालेर, नुन पनि हालिदिनु पर्छ थोरै, दामी हुन्छ कि। यो 5 सिटी लगाएर उसिनेको यसलाई। तूने छोड दिया रे मेरा साथ। यसलाई चाहिँ तरकारी पाएको, अब यसलाई मोलेर टक पुरी बनाइन्छ केटाहरूलाई। यसरी मोलिसकेर ग्रेभी बनाइसकेँ मैले। एउटा छोरी चाहिँ पाउँदो रहेछ त, छोरा पारा साह्रो अभागी हुँदो रहेछ है। सम्पत्ति कमाउँछ पाल्छ भन्ने छोरामाथि आश गर्छन् कि, तर छोरीले कमाउँछ भोलि, तर छोरीले यसरी सघाउँछ नि त अलिकति आमाको दुःख बुझेर। एउटा कोठामा लुकिरहेको छ, आनन्द सुत्दैछ, एउटा स्कुलबाट आएर ड्रेसमा यसरी बसिरहेको छ अझै पनि। यस्तो भएपछि जिन्दगी चल्यो नि, आमाले पकाउँदै खुवाउनु पर्ने, उनीहरूलाई कोठा कोठा पुऱ्याइदिनु पर्ने, साह्रो सास्ती हुँदो रहेछ है छोरी नहुँदा। आँखा हात खुट्टा चल्दा नचल्दा बिराउँदा बिजोग हुने हो त यो पाराले त। बुढेसकालमा फेरि पाउनुपर्छ क्या हो, हेत्तेरिका भएन। तिनै बिजोग होस्, तिनै अभर परोस्, तिनै गरोस्, तर यता उता भन्ने दुःख नबुझ्दो रहेछ क्या। आमालाई एक्लै भयो, के चलाउँ कसो गरौँ, लसुन काटिदिउँ कि प्याज काटिदिउँ कि पानी भयो, त्यस्तो चाहिँ दिमाग नहुँदो रहेछ क्या छोरा मान्छेको नि। जातै जमदार कोठामा बस्यो खायो महाराज भयो। उनीहरूलाई अब यसरी पकाएर घन्टा घन्टा लगाएर पकाएर खुवाउनुपर्छ। उसिन्दा चाहिँ नुन हालेको थियो, नुन हाल्नु पर्दैन, खोर्सानी हालिदिने। यस्तै कुकुरलाई मासु पकाइदिएको, कुकुरलाई पनि पकाइदिनुपर्छ यसरी। धन्दा पात छ है बिजोग, यत्रो काम गर्नु आफै गर्नुपर्छ, के गर्नु, सघाउने मान्छे छैन गाइस, गाह्रो छ। यो कुकुरलाई चाहिँ खुट्टा टाउको ल्याएको छ, यसरी सिटी हालिदिएको छ। यसमा चाहिँ मैले 4-5वटा राखेको छु, भोलि फुलकोपी हालेर खाने भनेर। कुकुरलाई चाहिँ भात हालेर अझै पुरी खान्छ, उनीहरू खान्छ खाँदैन, चामल लगाएर सिटी हालिदिनु। यो बिहानको भात पनि छ उब्रेको उसको। डल्ला बनाए पुरीको लागि अब यहाँ पेल्दै राख्ने। मैले मुलाको सबै सामान हालेको छु। यो तोरी यसरी भुटेर मोलेर तोरी लगाएर यो मुलाको अचार खानासँग खाइहाल्नु स्वाद हुन्छ। तोरी हालेर त मिठो हुँदैन अचार। जिरा बेसार खोर्सानी हालियो, अब नुन चाहिँ हाल्नुपर्छ। खोर्सानी पिरो, खोर्सानी कतिको पिरो हालिदिउँ, पर्दैन होला पिरो, नुन पनि धेरै हाल्नु हुँदैन, चक्को हुन्छ। मेरो अचार यसो हाल्यो, 3-4 दिन खाना भइहाल्छ, अमिलो न अमिलो हुन्छ। घाममा राखिदिनुपर्छ, तेल धेरै हाल्नु हुँदैन, रोग लाग्छ। मेरो पुरी यस्तो दामी भएको छ, च्वाक च्वाक। यो पुरीमा खानको लागि मैले मेरो छोरालाई यस्तो बनाइदिएको छु, मटरको, हरियो मटरको मिठो हुन्छ त। यो छ बिहान उब्रेको तोरीको रससँग खानु मन लागेको झ्याम्मै पारेर। यसरी तोरीसँग यो खोर्सानी अर्को पऱ्यो भने डल्लै छ हालेर, अर्को पऱ्यो नि पिरो पिरो लगाएर सबै खोर्सानी खोर्सानी छ। तोरीको कुन्नी खाउँछ लगाएर अमिलो अमिलो भएको छ। थाहा छैन, बोल्छ भन्न त। यो दाजुलाई लगिदिनु, यो दाजुलाई, त्यो तिमीलाई। यो अचार खान्छु, यस्तो अमिलो अचार दामी छ।